सरकारले हालै प्रशोधित पिउने पानीको नयाँ मूल्य तोकेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले प्रति बोतल 16 रुपैयाँ र प्रति जार 50 रुपैयाँ निर्धारण गरेको हो। यसअघि बजारमा प्रति बोतल 20 रुपैयाँ र प्रति जार 30देखि 35 रुपैयाँमा उपभोक्ताले पानी किनेर खाने गरेका थिए। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीले प्रशोधित पिउने पानीको उत्पादन र बिक्री वितरण कार्यलाई सुव्यवस्थित गरी उपभोक्ताले सुपथ मूल्यमा बोतल तथा जारको प्रशोधित पिउने पानी उपभोग गर्न सकुन् भन्ने उद्देश्यले पानीको अधिकतम मूल्य निर्धारण गरिएको बताउनुभयो। बजार महँगीको चपेटामा पर्दै आएका आम उपभोक्ता पानीको बढेको मूल्यबाट पनि थप आहत बन्नेछन्। तरकारीदेखि सार्वजनिक यातायात चढ्दासम्म महँगीको मार खेप्दै आएका उपभोक्तालाई सरकारले राहत दिनुपर्ने बेलामा पानीमा समेत मूल्य बढाउनु उपभोक्ताको हितमा न्यायोचित विषय होइन। बजार मूल्यभन्दा सरकारले तोकेको मूल्यले उपभोक्तालाई थप मर्का परेको छ। तर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदी भने उपभोक्ता बढाएको मूल्यबाट मारमा नपरेको दावी गर्नुहुन्छ। हुन त महँगो मूल्य तिर्दैमा उपभोक्ताले शुद्ध पानी उपभोग गर्न पाउँछन् भन्ने पनि होइन। पानीको बोतल तथा जारमा किरा भेट्टाइएको, लेउ लागेको घटना भने नौलो विषय होइन। सरकारले पिउने पानीको बहानामा जथाभावी मूल्य तोक्नु कत्तिको उचित हो त, सोचनीय विषय बनेको छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथ शान्ता लम्साल, काठमाडौँ।